दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। हामी केन्द्रित विषय हो निरन्तरको बन्द, जसले यो देशमा राज्य मागिरहेका छन्। उनीहरू सबैले बन्दको हतियार चलाइरहेका छन् अनि देशमा सङ्कट, अभाव र भयपूर्ण स्थिति उत्पन्न भइरहेको छ।
करिब महिना दिन बित्न लागिसक्यो, तर पनि तराईको बन्द कहिले खुल्छ अहिलेसम्म भन्न सकिने अवस्था छैन, किनकि राजनीतिक दलहरू अहिले पनि जोडतोडका साथ तराई क्षेत्रमा आन्दोलन गरिरहेका छन्। कसैलाई प्रदेशको चिन्ता छ, कसैलाई आफ्ना अधिकार र मुद्दाहरूको चिन्ता छ, तर यसले गर्दा तराई मधेसको जनजीवन पुरै प्रभावित बनेको छ। लगातारको कर्फ्यूका कारण तराई क्षेत्रका विभिन्न जिल्लाको जनजीवन नराम्रोसँग प्रभावित बनेको हो। जिल्लामा हिंसा भड्किने बित्तिकै दङ्गाग्रस्त क्षेत्र घोषणा गरी सरकारले कर्फ्यू आदेशसँगै नेपाली सेना समेत परिचालन गरेको छ। यसले गर्दा तराईको जनजीवन क्रमशः कष्टकर बन्दै गइरहेको छ। नजिकिदो चाडपर्वमा पनि नागरिकहरूले ढुक्क भएर चाड मनाउने वातावरण छैन र उनीहरू आन्दोलनकारीसँग याचना गरिरहेका छन्।
त धेरै समस्या पर्यो, सबै चिज महँगी बढ्यो होइन। अब हामी मजदुर मान्छे के गर्ने? भोलि ठेकेदारले भन्ला जा काम छैन, कहाँबाट पैसा दिने? अनि खान त मुस्किल पर्यो।
असर पार्छ, पब्लिक उनीहरूलाई कमाइ हुँदैन। चलाउनु हावा त हिजो खोलेको थियो, 1 2 3 पारेको
तपाईँलाई बन्दले केही खासै असर पारेको छैन जस्तै छ, होइन?
ए असर पारेको छ नि, असर हुन्छ त।
अनि माल झरेको छैन, काम रोकिएको छ, अब दोकानहरू बन्द छ, अब सामान किन्ने पाइँदैन, चलिरहेको।
यो अवस्थामा जनमानसमा एउटा त्रासको भावना छ। व्यवसाय उद्योगीको कल कारखाना उद्योग व्यवसाय सबै बन्द रहेको अवस्था छ। शैक्षिक संस्था बन्द रहेको अवस्था छ। दैनिक उपभोगका वस्तुहरू चरम सीमामा महँगाईमा पुगिसकेको छ। खाद्यान्न दैनिक उपभोगका वस्तुहरू आपूर्ति अभाव छ र राज्य सत्तासित जुन मधेस थरुहटको आन्दोलन छ, माग छ, त्यो मागप्रति पनि सरकार व्यवस्था गरे जस्तो छ।
यो बन्दले अहिले कपिलवस्तु मात्र नभई सिङ्गो एउटा तराईको जनजीवन एकदम अशान्त बनेको छ। यहाँ दैनिक उपभोग्य सामग्रीदेखि लिएर ग्याससम्मको अभाव भइरहेको छ। एउटा चाहिँ सञ्चारकर्मीलाई आवत जावतको सुविधा छैन। सीमाङ्कनको विरोधमा जुन भइरहेको दैनिक उपभोग्य वस्तुको अभावले गर्दाखेरि एउटा जटिल अवस्था सिर्जना भइसकेको छ।
तपाईँको गाडीमा यस्तै स्टेकहरू छ, समस्या परिरहेको छ, खानाको टुङ्गो छैन। अब बाटोघाटोमा यसरी स्टेक छ, बन्द छ। अब कतिले ढुङ्गा हानिरहेको छ, मुढा हानिरहेको छ, समस्या परिरहेछ हामीहरूलाई। अब त्यसै गरी घर पुग्नुपर्ने हुन्छ, यो स्टेकहरूले गर्दाखेरि हामीहरूलाई अप्ठ्यारो परिरहेको छ। यो कुराहरू तपाईँहरूले बुझिदिँदाखेरि राम्रो हुन्थ्यो।
यात्रा चाहिँ लगभग हाम्रो काठमाडौँदेखि काँक्रे, खास चरीको काँक्रेभिट्टाको गाडीमा भए पनि हाम्रो यात्रा बिर्तामोडसम्म।
बजार पसल नखुल्दा दैनिक उपभोग्य वस्तुको खरिद बिक्रीमै समस्या देखिएको छ भने लामो तथा छोटो दूरीका सवारी साधन सञ्चालन हुन नसक्दा नागरिकहरूले ठूलै शास्ति खेप्नु परेको छ। सर्वसाधारण नागरिकको जनजीवन तराई र मधेस क्षेत्रमा निकै जर्जर हुँदै गइरहेको छ। देशका ठूला औद्योगिक कल कारखाना रहेको औद्योगिक कोरिडोरहरू पूर्ण रूपमा बन्द छन्। त्यसैगरी भन्सार लगायतका सबै ठाउँ बन्द हुँदा नागरिकहरूलाई शास्ति परेको छ।
कैलालीमा बन्द रहेको विद्यालयहरू सुचारू गर्नको लागि हामीले यो कार्यक्रम गरेका हौँ। कुनै बन्दकर्ताको विरुद्धमा होइन, प्रशासनको विरुद्धमा होइन। तमाम कैलालीमा पढ्ने विद्यार्थीहरू एक महिनासम्म वञ्चित हुँदाखेरि कैलालीका विद्यार्थीहरू सबैभन्दा ठुलो मारमा परेका छन्। पटक पटक हामीले विभिन्न कार्यक्रम मार्फत विद्यालय खोल्ने प्रयास गर्दा पनि त्यो सफल हुन सकेन। त्यसकारण भोलिका दिनमा अझ सशक्त रूपमा आन्दोलन गर्नुपर्ने आवश्यकता भयो भने पनि त्यो हामी गर्न तयार छौँ। तर कुनै पनि हालतमा कर्फ्यूको समय घटाएर हुन सक्छ, आन्दोलनकारीसँग बस्न तयार छौँ, जिल्ला प्रशासनसँग हामी बस्न तयार छौँ। तर कैलालीका अभिभावकहरू, विद्यार्थीका अभिभावकहरू यहाँ विद्यालय खोल्न पर्छ भनेर लागेका छन्। त्यसैले चाँडोभन्दा चाँडो जिल्ला प्रशासन कार्यालय कैलालीले आन्दोलनकारीले विद्यालय शान्ति क्षेत्र घोषणा भइसकेको परिस्थितिमा कुनै पनि हालतमा अब एक दुई दिनमा विद्यालय कैलालीको सञ्चालन भएन भने विद्यार्थी साथीहरू, अभिभावकहरू, यहाँका पब्लिकहरू बाटोमा उत्रिनेछन्।
यहाँका स्थानीय प्रशासनदेखि लिएर बन्द गर्ने बन्दकर्ताहरूले समेत विद्यार्थीको मागलाई, विद्यार्थीको समस्यालाई, विद्यार्थीको अधिकारलाई कुण्ठित गरी लगभग विद्यालय चाहिँ एक महिनासम्म पनि विद्यालय बन्द भइरहँदा कुनै पहल नरहेको अवस्थामा हामीले धेरै किसिमका चाहिँ पहलहरू गऱ्यौँ। ती पहलहरूबाट हामीले धेरै अन्तर्क्रियाहरू पनि गऱ्यौँ, अन्तर्क्रिया कार्यक्रम पनि गऱ्यौँ। ती अन्तर्क्रिया कार्यक्रमबाट हाम्रो चाहिँ विद्यालय खुल्ने कुनै निष्कर्ष चाहिँ नहुँदाखेरि आज हाम्रो कैलाली जिल्लामा क्रियाशील 5 विद्यार्थी सङ्गठनको नेतृत्वमा हामी आज मौन जुलुस निकाल्न बाध्य भयौँ।
असर परिरहेछ। उनीहरूको पढाइ नै यो वर्ष वैशाखमा एडमिसन हुने बेलैमा त्यस्तो भयो, त्रासको वातावरण सिर्जना भयो भूकम्प आएर, र अहिले आएर ठ्याक्कै पढाइ हुने बेलामा एकदम पिक आवरमा नै चाहिँ नि पढाइ ठप्प भएर तिनीहरूले पढ्न पाइरहेका छैनन्। खास गरेर एसएलसीका विद्यार्थीहरूको कोर्स पुरा हुन अब गाह्रै हुन्छ।
नागरिकहरू अहिले पनि ढुक्कको श्वास फेर्न पाइरहेका छैनन् र उनीहरू आन्दोलनकारीसँग पनि याचना गरिरहेका छन् कि बन्द हडताल छोडेर वार्ता मार्फत समस्याको समाधान गर्नुहोस्। तर सरकारले आफ्नो भनाइ नसुनेको भन्दै अहिले पनि तराईमा आन्दोलनरत पक्षहरूसँग वार्ता गर्न सकिरहेको छैन।
तराई मधेसका जिल्लाहरू बन्दको चपेटमा परेको छ र यो बन्दीले गर्दा अहिले चाहिँ खास गरेर तपाईँको विद्यार्थीहरूको पठन पाठन रोकिएको छ भने गरी खानेहरूको जो डेली मजदुरी गरेर जीविकोपार्जन गर्थे तिनीहरूलाई गाह्रो भइरहेको छ। वास्तवमा भन्ने हो भने दुवै पक्ष त्यत्तिकै जिम्मेदार छ। आन्दोलनकारी पक्षले पनि ती कुराहरूलाई बुझ्नुपर्छ र राज्यले अझै संयम र संवेदनशील भएर त्यो कुरालाई सम्झिनु पर्थ्यो। किन भन्दाखेरि मैले देखे अनुसार कपिलवस्तु जिल्लामा, अरू जिल्लामा त म भन्न सक्दिनँ, तर कपिलवस्तु जिल्लामा राज्य पक्षबाट कुनै पनि प्रकारको पहलै भएको मैले महसुस गरेको छैन। राज्य पक्षले विद्यालय खोलाउनु पर्छ कि राज्य पक्षले चाहिँ यो बन्दलाई चाहिँ कसरी चाहिँ अर्को रूपमा बन्द आन्दोलनलाई परिणत गर्ने हो त्योतर्फ उन्मुख गराउनु पर्छ कि ती सब पहल गर्नको निम्ति अधिकारकर्मी, पत्रकार, नागरिक समाज, यहाँका राजनीतिक दल सबैले राखेर राज्य पक्षले छलफलहरू गर्नु पर्थ्यो, निकास निकाल्नु पर्थ्यो, त्यो सब भइरहेको छैन।
एकपछि अर्को गर्दै वार्ताका लागि शर्तहरू सारिएको छ, जसका कारण पनि यति बेलासम्म वार्ता प्रक्रिया अगाडि बढ्नै सकेको छैन। तराई क्षेत्रमा दैनिक 84 करोड भन्दा बढीको घाटा भइरहेको छ र यो महिना दिन नाग्न लागिसकेको छ। यस हिसाबले हेर्ने भने अङ्गोमा पनि निकै ठूलो मात्रामा घाटा भइसकेको छ र यसको दीर्घकालीन असर निकै ठूलो हुने विज्ञहरू बताउँछन्। तराई क्षेत्र लगातार आन्दोलनमा छ, जसलाई वार्ता मार्फत निकास दिनका लागि राजनीतिक दलहरूले तदारुकता देखाउन जरुरी छ। तराई क्षेत्रमा भइरहेको आन्दोलन रोक्नका लागि सरकारले त्यस क्षेत्रमा आन्दोलन गरिरहेका संघीय लिम्बुवान, त्यसैगरी संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र थरुहटसँग छुट्टा छुट्टै वार्ता गरी समस्याको समाधान निकाल्न जरुरी छ, जसबाट नागरिकहरू दिक्क भइसकेका छन्।
यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।